सखा भोलि पोखरा जाँदैछ रे हो?
हो, अफिसको कामले।
कतै यसमा पनि कुनै चाल त चलेको होइन? यता मैले एक हप्ताको लागि समय दिनु, उता सखा एक हप्ताको लागि पोखरा जानु, यो कुरो संजोग त पक्कै पनि होइन होला।
यो कस्तो कुरा गरेको तिमीले? यो संजोग नै हो पामिला। हो, मबाट एउटा भुल भयो, म स्वीकार्छु। कहिलेकाहीँ मान्छे सम्पत्ति देखेपछि अन्धो हुँदो रहेछ, तर तिमीले मलाई पटक पटक यसरी शङ्कालु दृष्टिले नहेर। त्यो सारा सम्पत्ति तिम्रै नाममा हुँदैछ। तिमी जे सोच, जे भन, अब केही दिनमै त्यो फाइल तिम्रै नाममा हुँदैछ। जाऊ खाना पस्क, मलाई एकदमै भोक लागेको छ, प्लिज।
ल शिशिर, अब म जान्छु। हेर, बाहिर खाना नखानु नि, जस्तो हुन्छ घरमै बनाएर खानु। फेरि म छैन भनेर साथी कहाँ बस्ने होइन नि, समयमै घर आउनु। एक हप्ता दुःख गर शिशिर। फेरि बासी खाना खाने होइन नि, तिमी त एकदम अल्छी छौ। बिहान एकैचोटि खाना पकाएर त्यही खाना बेलुका खान बिर्सैन।
ओहो, म तिमीले भने झैँ गरौँला बाबा। समयमै घर आउँला, साथीभाइका नबसुला, खाना पकाएरै खाउँला, बासी खाना नखाउँला। ल अब तिमी जाऊ, तिमीलाई अबेर भइसक्यो।
ल जान्छु म।
सखा सुन त, शुभ यात्रा।
Thank you, bye.
Bye.
अरे अरे, के गरेको बुहारी यो? भर्खर त बिरामीबाट तौरेकी छौ, म गरिहाल्छु नि, खैन।
बुवा आमा, यति काम गर्दैमा के नै हुने हो र?
मैले भने नि म गर्छु, लौ लैन एकछिन आराम गर। बुहारी, मैले एउटा सपना देखेकी थिएँ, आकाशको बिहे हुनेछ, उसको गृहस्थी राम्रोसँग चल्नेछ, नाति नातिना हुनेछन् र म एक दिन तीर्थयात्रामा निस्किनेछु। बुहारी, तिमीले यस घरलाई गुन्जायमान बनाइदेऊ। ताता तुतुको तोते बोलीले यो घर गुन्जोस्। बुहारी, यस घरलाई एउटा उत्तराधिकारी देऊ। बुहारी, ए बुहारी, के भयो तिमीलाई? भन न, के भयो? हे भगवान! बुहारी, बुहारी, ए बुहारी, बुहारी, बुहारी उठ न भने। बुहारी, के भयो तिमीलाई? आँखा खोल न, आँखा खोल न, के भयो? होइन बुहारी, तिमीलाई के भयो एक्कासी? के भएको यस्तो?
अचानक आँखाको अगाडि अँध्यारो छायो आमा, रिङ्गटा लागेर आयो। के भो के भो?
कमजोर भएर होला। मैले तिमीलाई भनेको थिइनँ अझ तिमीले केही दिन आराम गर्नुपर्छ भनेर। भर्खर त ज्वरो घटेको छ, हिँड उता आराम गर्नु जाऊ, हिँड उठ त। ल हिँड। बस। ल तिमी यहाँ आराम गर्दै गर, म तिम्रो लागि जुस लिएर आउँछु है। बस। बुहारी, मैले एउटा सपना देखेकी थिएँ, आकाशको बिहे हुनेछ, उसको गृहस्थी राम्रोसँग चल्नेछ, नाति नातिना हुनेछन् र म एक दिन तीर्थयात्रामा निस्किनेछु। बुहारी, तिमीले यस घरलाई गुन्जायमान बनाइदेऊ। ताता तुतुको तोते बोलीले यो घर गुन्जोस्। बुहारी, यस घरलाई एउटा उत्तराधिकारी देऊ।
माफ गर्नुहोला आमा, सायद यो जुनीमा तपाईँको सपना मबाट पुरा हुने छैन। एउटा खानदानको उत्तराधिकारीलाई सम्हालेर राख्न नसक्ने म जस्ती अभागी आमाले अर्को उत्तराधिकारी यो खानदानलाई कसरी दिन सक्छु र? भोलि जीवनको कुनै मोडमा जम्का भेट भएर मसँग आफ्नो कुलको नासो खोजे भने मैले के जवाब दिनु?
कस्तो राम्रो उपन्यास लेखेको रहेछ यार यो लेखकले।
साँच्ची त क्याम्पस पढ्दाखेरि निबन्ध कथाहरू राम्रो लेख्थे भन्थेस् नि, लेख्न यार एउटा उपन्यास, कतै राम्रो बिक्री भइहाल्छ कि।
कहाँ मैले उपन्यास लेख्नु यार, क्याम्पसमा प्रतियोगिता हुने बेला अलिअलि लेखी टोपलेको मात्रै हो।
हेर शिशिर, मैले भनेको मान, एउटा राम्रो सब्जेक्टमा उपन्यास लेख। छाप्नलाई कतै धाउनु पनि पर्दैन, यहीँ छापिहालिन्छ। राम्रो बिक्री भयो भने दुई चार पैसा कमाइ पनि भइहाल्छ।
त्यो त ठिकै हो यार, तर म परे नयाँ, यसै त पब्लिकेसन घाटामा गएको छ भन्छन् साहुले। यस्तो बेलामा यिनीहरूले मेरो उपन्यास छाप्न मान्लान् त?
हेर, तेरो एउटा उपन्यास छापिदिएर यो पब्लिकेसन टाट पल्टिँदैन। यहाँबाट भएन भने म अरू पब्लिकेसनमा छपाउला। पहिला लेख्न त सुरु गर्न यार।
हुन्छ यार, सोचौँला। यो उपन्यास पढेपछि त साँच्चै नै लेख्ने इच्छा जागेर आएको छ।
साली नानी पोखरा पुगेको पनि आज 3 दिन भयो।
केही छैन राणा साहब, एक हप्ताको समय धेरै हुन्छ, धेरै हुन्छ राणा साहब।
त्यो त हो। ल सिद्ध्याउँ, समयमै घर पुगेको राम्रो वकिल साहब।
जीवनका मोडहरू, जीवनका मोडहरू। गोरेटो र मोड